जजलोपा जजलोपा जजलोपा। म विजय कृष्ण भास्कर, शंखरापुर साँखुबाट। अहिले तपाईहरूमाझ म शंखरापुर वडा नम्बर 3 मा रहेको खानेपानी मुहान क्षेत्रमा छु। केही दिन अगाडि वैशाख 6 गते 7 गते बसेको मिटिङबाट यस खानेपानी मुहान क्षेत्रमा साँखु खानेपानी तथा जर्सिम पौवा वन उपभोक्ता समितिलाई राखेर छलफल गरिएको नगरपालिकाको बैठकबाट नगरपालिका स्वयं रमेश नापितको हस्ताक्षरबाट तत्काल यथास्थितिमा राख्नु, काम नगर्नु भन्ने पत्रलाई पनि व्यवस्था गरी यस मुहान क्षेत्रमा पिकनिक स्पट बनाएर कार्य सम्पन्न गरिसकेको तपाईहरूले देखिरहनुहुन्छ। यो कुनै कलोकल्पित भिडियो होइन। अहिले तपाईहरूमाझ मेरो फेसबुक the लावण्य सन्देश भास्करको फेसबुक पेजबाट लाइभ तपाईहरूले हेरिरहनु भएको छ। अचम्म लाग्दो कुरो, धेरैवटा रुखहरू यहाँ आगो लगाएर काटिएको अवस्थामा छ। तपाईहरू हेर्नुहोस्, त्यत्रो जनआन्दोलनको उपलब्धिबाट तीन तहको स्थानीय सरकार नेपालमा लागू भएको छ। त्यस मध्येमा पनि स्थानीय सशक्त रूपबाट बलियो होस् भन्ने आफ्नै कानुन बनाएर नगरपालिकामा जनताहरूको हक र हितको लागि छुट्टै कानुनको व्यवस्था गरेर न्याय प्रणालीलाई चुस्त दुरुस्त राख्न सक्ने नगरपालिकाको मुखबाट होइन, मौखिक मात्र होइन, लिखितबाट रोकिएको यस पिकनिक स्थल आज तयार भएर पर्यटकहरूलाई welcome गर्न आतुर छ भने अब साँखु खानेपानी बीसौँ हजार व्यक्तिहरूले खानेपानीको सवालमा त्यो काकाकुल हुँदाखेरि के हुने हो, यसको जवाफदेहिता नगरपालिकाले लिनै पर्छ, लिनु नै पर्छ। सयौँ सयौँ रुखहरू एकै ठाउँमा यसरी काटेर पिकनिक स्पट निर्माण कार्य भइरहेको छ, भइसकेको छ। नगरपालिका यति हुँदासम्म पनि किन मौन, किन लाचार? तीन तहको सरकारमा सबैभन्दा बलियो स्थानीय सरकार भन्दछ भने यहाँ स्थानीय सरकारलाई पनि चुनौती दिँदै पिकनिक स्पटहरू निर्माण भइसकेको छ भने साँखु खानेपानीबाट 2 इन्चीको पानी चोरेर यहाँ उपभोग गरिसकेको अवस्था छ अब। र मैले नबुझेको, मलाई यसमा साँच्चै नै ज्ञान भएन। सबै मान्छेलाई सबैतिरको ज्ञान नहुन सक्छ, त्यसकारण म यो विषयमा तपाईहरू नै केही बोल्नुहोस् भन्ने चाहन्छु।
यो प्रत्येक रुख काट्दाखेरि चाहिँ नि यो बाल्नुको कारण के हो? यो कसैले जानकारी भयो यो कानुन सम्मत छ या छैन, या यस्तै गर्नुपर्छ, यो रुख बालेर मात्रै काट्नुपर्छ भन्ने छ भने चाहिँ नि कृपया कमेन्ट गरिदिनु हुन म अनुरोध गरेँ। मलाई यो थाहा नभएर यो विषयमा मलाई एकदम कौतूहल भएर म यो लागेको है। प्रत्येक ल हेर्नुहोस् त, यो ल यो यहाँबाट एन्टी लाइट पऱ्यो, यो रुख पनि बालिएको छ हेर्नुहोस् है, यो रुख पनि बालिएको छ, उता पनि बालिएको छ। यो प्रत्येक रुख नै बालेर यसरी काटिएको छ। यो नियम नै यस्तै हो कि होइन? यो यदि नियम नै यस्तो रहेछ भने त मलाई थाहा भएन, सरी। यो ल हेर्नुहोस्, पुरै रुख काटेर बालेर काटिएको अवस्था छ। प्रत्येक रुख हेर्नुहोस् त बालेको अवस्था छ। ल अब वार्ता हुँदाहुँदै वार्ताको निर्णय आउनु अगावै नगरपालिकालाई चुनौती दिई पिकनिक स्पट निर्माण भइसकेको अवस्था छ। यस विषयमा तपाईहरू के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस् र यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोस्, लाइक कमेन्ट पनि गरिदिनुहोस्। हामी पक्कै पनि आज सार्वजनिक सुनाइ भइरहेको छ, यो विषयमा कुरा उठान गर्नेछौँ। तपाईहरूको कुनै राय सल्लाह सुझाव छ भने साँखु खानेपानीका अध्यक्ष जयराम श्रेष्ठज्यूलाई फोन गर्न सक्नुहुनेछ। धन्यवाद। म यो लाइभलाई अन्त्य गर्दै अब हामी सार्वजनिक सुनवाईतिर लाग्न गइरहेका छौँ। धन्यवाद।